नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छ। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ डाक्टर माइक बेक्टलको प्रसिद्ध पुस्तक It's Better to Bite Your Tongue Than Eat Your Words, जसको सरल नेपाली अनुवाद हुन्छ आफूले बोलेको कुरामा पछुताउनु भन्दा चुप लाग्नु नै बेस हुन्छ। कहिलेकाहीँ कुनै महत्त्वपूर्ण संवाद वा बहस सकिएपछि जब हामी एक्लै हुन्छौँ, आफ्ना शब्दहरू सम्झेर हामीलाई भित्रभित्रै ग्लानि हुन सक्छ। हामी आफैलाई प्रश्न गर्छौँ, मैले त्यसो नभनेको भए हुन्थ्यो वा त्यो कुरा अलि फरक ढङ्गले प्रस्तुत गरेको भए कति राम्रो हुन्थ्यो होला। हामीलाई एउटा वाक्य बोल्न केही सेकेन्ड मात्र लाग्छ, तर त्यसको आफ्टर इफेक्ट कहिलेकाहीँ जीवनभर रहन्छ। एउटा गलत शब्दले वर्षौंको प्रेमलाई घृणामा बदल्न सक्छ भने एउटा सही शब्दले बिग्रेको सम्बन्धलाई पूर्ण रूपमा सुधार गर्न पनि सक्छ। यही गम्भीर विषयमा पुस्तक केन्द्रित छ। यो जीवनोपयोगी पुस्तकका लेखक डाक्टर माइक बेक्टल केवल एक लेखक मात्र होइनन्, उनी एक प्रतिष्ठित कर्पोरेट ट्रेनर र कम्युनिकेसन एक्सपर्ट पनि हुन्। विगत थुप्रै दशकदेखि उनी मानिसको पारस्परिक सम्बन्धलाई कसरी सुमधुर बनाउने भन्ने विषयमा अनुसन्धान गरिरहेका छन्। उनको विशेषता के छ भने उनी किताबी ज्ञान मात्र बाँड्दैनन्, बरु मानिसको टेम्परामेन्ट अर्थात् जन्मजात स्वभावलाई आधार मानेर संवाद गर्ने व्यावहारिक कला सिकाउँछन्। उनका अन्य चर्चित कृतिहरू People Can't Drive You Crazy If You Don't Give Them the Key र How to Communicate with Confidenceले संसारभरका लाखौं मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याएका छन्। अंग्रेजीमा एउटा उखान छ, Eat your words, जसको अर्थ हुन्छ आफ्नो गल्ती स्वीकार्दै बोलेको कुरा फिर्ता लिनु। तर डाक्टर बेक्टल भन्छन्, शब्दहरू काँडा जस्तै हुन्छन्, एकपटक भिजेपछि निकाले पनि त्यसको खत वा दाग रहिरहन्छ। त्यसैले पछि शब्द फिर्ता लिएर लज्जित हुनुभन्दा बोल्नु अघि नै सचेत हुनु बुद्धिमानी हो। यो पुस्तकले हाम्रो बोल्ने शैली र सोच्ने तरिकालाई सदाका लागि बदल्दिन सक्छ। पुस्तकले हामीलाई चुप लाग्न मात्र सिकाउँदैन, बरु सही समयमा सही कुरा र सही तरिकाले बोल्न पनि सिकाउँछ। सोच विचार नगरी आफैले बोलेको कुराले पछि लज्जित हुनु परेको धेरै राजनीतिक नेताहरूको अवस्था हामीले देखेकै विषय हो। तसर्थ यो पुस्तक कुनै पनि वक्ता, नेता र आम मानिस सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। अब चर्चा गरौँ पुस्तकले दिने थुप्रै सन्देशहरूमध्ये मुख्य 9 सन्देशको। पुस्तकको पहिलो सन्देश छ आफ्नो स्वभाव स्वीकार गर्ने। हामी धेरैजसो अरूको जस्तो बन्ने प्रयासमा आफ्नो मौलिकता गुमाउँछौँ। डाक्टर बेक्टल भन्छन्, कोही मानिस जन्मजात बहिर्मुखी हुन्छन् जो धेरै बोल्न रुचाउँछन् भने कोही अन्तर्मुखी हुन्छन् जो कम बोल्न रुचाउँछन्। प्रभावशाली संवादको अर्थ धेरै र लगातार बोल्नु पटक्कै होइन, बरु सही कुरा सही मात्रामा बोल्नु हो। जब हामी आफ्नो वास्तविक स्वभावलाई स्वीकार गर्छौँ तब हाम्रो शब्दमा बनावटीपन हराउँछ र आत्मविश्वास देखिन्छ भन्ने लेखकको तर्क छ। पुस्तकको दोस्रो सन्देश छ डर र संकोच हटाउने। हामीलाई बोल्नु अघि प्राय दुईवटा डरले सताउँछ, मैले बोलेको कुरा गलत भयो भने र अरूले मेरो बारेमा के सोच्लान्। लेखकका अनुसार संवाद एउटा जन्मजात प्रतिभा भन्दा पनि सिक्न सकिने सिप हो। जसरी पौडी खेल्न किताब पढेर पुग्दैन, पानीमा पस्नै पर्छ, त्यसरी नै आत्मविश्वास बढाउन बोल्ने अभ्यास गर्नै पर्छ। आफ्नो ध्यान म कस्तो देखिँदैछु भन्नेबाट हटाएर मैले दिने सन्देश कति महत्त्वपूर्ण छ भन्ने विषयमा केन्द्रित गर्यो भने डर आफै भाग्छ भन्ने राय लेखकको छ। पुस्तकको तेस्रो सन्देश छ सही समयको छनौट। सत्य बोल्नु राम्रो हो, तर गलत विषयमा बोलिएको सत्यले पनि विषको काम गर्न सक्छ। यदि अर्को व्यक्ति अत्याधिक तनाव, रिस वा दुःखमा छ भने त्यति बेला हाम्रो सही सुझाव पनि उसलाई आलोचना वा नुनचुक जस्तो लाग्न सक्छ। भोको मानिसलाई नैतिकताको उपदेश दिनु र रिसाएको मानिसलाई तर्क दिनु दुवै व्यर्थ हुन्छन्। प्रभावशाली वक्ताले शब्द खर्च गर्नु अघि अर्को व्यक्तिको मानसिक र भावनात्मक वातावरण कस्तो छ त्यो कसरी बुझ्नुपर्छ भन्ने पुस्तकले सिकाउँछ। पुस्तकको चौथो सन्देश छ प्रतिक्रिया होइन जवाफ दिने। जब हामी कसैको कुरा सुन्ने बित्तिकै नसोची तत्कालै बोल्छौँ, त्यो रियाक्सन हो। यो प्राय रिस, अहंकार वा आवेगबाट सञ्चालित हुन्छ। तर जब हामी अर्को व्यक्तिको कुरा सुनेपछि केही सेकेन्डको मौनता लिन्छौँ र आफ्नो मस्तिष्कलाई सोच्ने समय दिन्छौँ, तब निस्कने शब्द रेस्पोन्स हो। कुनै पनि अप्रिय कुरा सुन्ने बित्तिकै प्रतिवाद गर्नुभन्दा केही क्षणको विश्रामले हामीलाई सही र सन्तुलित निर्णय लिन मद्दत गर्छ भन्ने लेखकको सुझाव छ।
पुस्तकको पाँचौं सन्देश छ आफ्नो पक्षमा दृढ रहने। बाइट your टङको अर्थ सधैँ चुप लाग्नुपर्छ भन्न खोजिएको पटक्कै होइन। डाक्टर बेक्टल भन्छन्, अनावश्यक कुरामा चुप लाग्नु बुद्धिमानी हो, तर जहाँ आफ्नो स्वाभिमान र विचारको कुरा आउँछ त्यहाँ मौन बस्नु कायरता हो। आक्रामक नभई दृढ रहन र अरूलाई अपमान नगरी आफ्नो कुरामा अडिग रहेर संवाद गर्नु नै वास्तविक संवाद कुशलता हो भन्ने लेखकको तर्क रहेको छ। पुस्तकको छैटौं सन्देश छ आवाजविहीनहरूको आवाज बन्ने। प्रभावशाली व्यक्तित्वको परिचय यो पनि हो कि ऊ केवल आफ्नो लागि मात्र बोल्दैन। जब हामी न्यायको पक्षमा, कुनै अन्यायमा परेको व्यक्तिको हकमा वा कसैलाई उत्साह दिन बोल्छौँ, तब समाजमा हाम्रो कद आफै बढ्छ। निस्वार्थ रूपमा अरूको मद्दतका लागि बोल्न लेखकले हामीलाई हौसला दिन्छन्। पुस्तकको सातौं सन्देश छ स्पष्टताको महत्व। हामीलाई लाग्न सक्छ कि गाह्रा शब्दको प्रयोग गर्दा प्रभावशाली भइन्छ, तर वास्तवमा स्पष्टता नै सबैभन्दा ठूलो शक्ति हो। अस्पष्ट कुराले भ्रम, सम्बन्धमा दरार पैदा गर्न सक्छ। तसर्थ घुमाउरो कुरा नगर्न र सिधा, सरल र स्पष्ट शब्दको प्रयोग गर्न पुस्तकले सुझाव दिन्छ। पुस्तकको आठौं सन्देश छ पश्चातापबाट शिक्षा लिने। हामी मानिस हौं र मानिसबाट गल्ती हुन्छ। कहिलेकाहीँ सचेत रहँदा रहँदै पनि जिब्रो चिप्लिन सक्छ। यस्तो बेला विगतको गल्तीलाई लिएर जीवनभर पछुताएर बस्नुको अर्थ हुँदैन। महत्त्वपूर्ण कुरा त त्यो गल्ती स्वीकार गर्नु र त्यसबाट पाठ सिक्नु हो। लेखक भन्छन्, हिजोको गल्तीले तपाईलाई आजको राम्रो र परिपक्व वक्ता बन्न अवसर दिन्छ। र पुस्तकको नवौं सन्देश छ सचेत संवादले सम्बन्ध बलियो बनाउने। कतिपय अवस्थामा बहस जिते पनि सम्बन्धहरू हार्न सक्छन्। सम्बन्धहरू शब्दकै जगमा टिकेका हुन्छन् र हरेक शब्द एउटा लगानी हो। सचेत भएर प्रेम, सम्मान र प्रोत्साहनका शब्दहरूको प्रयोगले सम्बन्धमा अटुट विश्वास र निकटता ल्याउँदछन्, जबकि घृणा र आलोचनायुक्त शब्दले दूरी मात्र बढाउँछन्। शब्दहरूले नै मानिसको मुटुमा बस्ने वा मुटुबाट निस्कने बाटो तय गर्छ भन्ने तर्क लेखकको छ। समग्रमा भन्नुपर्दा शब्दहरू केवल हावामा तरङ्गिने ध्वनि मात्र होइनन्, ती त हाम्रो संस्कार, चरित्र र व्यक्तित्वका जीवन्त ऐना हुन्। डाक्टर माइक बेक्टलको यो पुस्तकले हामीलाई एउटा अकाट्य सत्यबाट साक्षात्कार गराउँछ। त्यो हो, हाम्रो मौनताले हामीलाई कहिल्यै धोका दिँदैन, तर हाम्रा शब्दहरूले हामीलाई जुनसुकै बेला लज्जित बनाउन सक्छन्। हामीले सुन्दै आएको एउटा उखान छ, धनुषबाट छुटेको बाण र मुखबाट निस्केको बोली कहिले फिर्ता हुँदैन। तर यो पुस्तकले त्योभन्दा एक कदम अघि बढेर सिकाउँछ कि बोली त फिर्ता हुँदैन नै, तर त्यसले छोडेको घाउ पनि निको हुँदैन। त्यसैले शब्द खर्च गर्नु अघि त्यसको प्रभाव र परिस्थितिको गम्भीरता बुझ्नु नै वास्तविक बुद्धिमानी हो। स्मरण रहोस्, संसारका कतिपय ठूला युद्धहरू एउटा गलत शब्दको प्रयोगबाट सुरु भएका छन्। ठूला मेलमिलापहरू पनि एउटै सही शब्दले सम्भव भएका छन्। It's better to bite your tongue than eat your words पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? केही सुझाव वा प्रतिक्रिया भए अवश्य लेख्नुहोला। अर्को साता नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।